ले मन पर्छ भने चाहिँ किनेर पढ्न सक्नुहुन्छ। र स्वर्गको कुरा धेरै आइराख्दाखेरि सबैले विष्णु दिदीले भने जस्तै तिमी स्वर्ग पुगेर आएको हो भनेर मलाई सोधिराख्दाखेरि यहाँ थोरै प्रसङ्ग चाहिँ जोड्न चाहन्छु। हामी साहित्यिक दृष्टिकोणबाट हामीले एउटा कल्पना गर्ने हो, मानव स्वर्ग यस्तो होला भनेर हामीले चाहिँ कल्पना गर्ने हो र जीवित मान्छेहरू जहाँसम्म स्वर्ग पुगेर आएर यहाँ वृत्तान्त दिएको चाहिँ कोही पनि छैन। त्यसकारण फेरि पनि त्यो कल्पना मात्रै, त्यो मिथ्या कल्पना मात्रै नभइकन त्यसको जग के हो त भन्दाखेरि हाम्रो पचु खेप्रीहरूले चाहिँ हाम्रो अर्घुँ गर्दाखेरि हामीलाई व्याख्या गरिरहेको हाम्रो पितृ बस्ने स्वर्ग कस्तो हुन्छ भन्ने कुरा हामीलाई जसरी सुनाउँदै आइयो, हामीले जसरी सुन्दै आयौँ र जसरी अर्घुँहरू हामीले देख्दै आयौँ, त्यसको चाहिँ जगमा मैले चाहिँ एउटा कविता लेखेको छु र कविताको शीर्षक छ स्वर्गको 10 मिनेट। र त्यो कविता चाहिँ तपाईँहरू आफै किताब किनेर पढ्नुहोला। अहिले चाहिँ मैले गत वर्ष पनि यो पारीको स्टेजमा ल्होसार कार्यक्रममा हामीले गुरुङ साहित्यिक मञ्चले 1 घन्टाको रचना वाचन कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रममा मैले आफै चाहिँ मृत्यु भइसकेको परिकल्पना गरेर गुरुङ संस्कारमा, र त्यो सबै ठाउँमा नमिल्न सक्छ। म चाहिँ याङजकोट मादी गाउँपालिका वडा नम्बर 3 याङजकोटमा जन्मिएको भएर मेरो भेगमा गरिने मृत संस्कार, खास गरी पचु खेप्रीले मेरो गाउँमा मृत संस्कार कसरी गर्छ भन्ने कुरालाई मैले कवितामा उतारेको थिएँ। र गत वर्ष पनि मैले पेलुसङकै कार्यक्रममा यो कविता वाचन गर्दाखेरि धेरैले मन पराउनु भएको र यो मेरो कविताको किताबमै पहिलो नम्बरमा मैले चाहिँ त्यो कविता राखेको छु। कविताको शीर्षक रहेको छ मैले धरती छोडेको दिन। अब मृत्यु संस्कार लेख्नु छ, अर्कालाई मृत्यु गराएर त भएन, त्यसकारण मैले चाहिँ मेरै मृत्यु परिकल्पना गरेर मेरो मृत्यु हुँदा यस्तो हुन्छ होला, मेरो पचु खेप्रीले चाहिँ मलाई यसरी स्वर्ग पुर्याउँछ होला भन्ने चाहिँ कल्पना गरेर लेख्या हो, जबकि म यहाँ जीवितै छु है। यो साहित्यिक भावना भएको भएर यसैलाई हुबहु सत्य चाहिँ नसम्झिनु होला, तर सत्यको नजिक हो भन्ने कुरा चाहिँ सम्झिदिनु हुन अनुरोध गर्दै यो वाचन शैली त्यति राम्रो चाहिँ छैन, फेरि पनि यहाँहरूले बुझ्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र कविताको शीर्षक मैले धरती छोडेको दिन। मेरो मृत्युको दिन आज, मेरो मृत्युको दिन आज किन घाम कुहिरोको पर्दा पछाडि लुकेको छ, सायद यसलाई मेरो लासमाथि आफ्नो ताप छर्नु छैन। मेरो मृत्युको दिन आज किन घाम कुहिरोको पर्दा पछाडि लुकेको छ, सायद यसलाई मेरो लासमाथि आफ्नो ताप छर्नु छैन। यो धुम्म परेको आकाशमुनि मेरो घरको रातो माटोले लिपेको साघुरो पिँढी र ढुङ्गाको छपनीले छाएको आँगन, मान्छेहरूको एक हुल, केही आफन्तको अनुहार, केही इष्टमित्रको स्वर, केही चिने जानेको परिचय अनि केही गाउँलेहरू भरिभराउ छ। पच्यु र खेब्रीले मृत्युको कुरा लयात्मक ढङ्गले शास्त्रीय भाकामा, शास्त्रीय सङ्गीतमा भाका मिलाएर मेरो आत्मालाई सुनाइरहेको छ। भन्दैछन् तिमी मरिसक्यौ, अब तिमीले घर परिवार बिर्सनुपर्छ। भन्दैछन् तिमी मरिसक्यौ, अब तिमीले घर परिवार बिर्सनुपर्छ। तर यो मन मान्न कहाँ तयार छ? यो मन मान्न तयार छैन, तर उनीहरू एकहोरो मलाई सुनाइरहेछन् आफ्नो कुरा। पचुको टौङ्गी टौङ्गी र खेब्रीको छेलो जब शङ्खको धुनसँगै झ्याइ झ्याइ बज्न थाल्छ, तब म आश्चर्यमा पर्दछु, के हुँदैछ यहाँ? घरभित्र आफन्तहरू रोइरहेछन्, घरभित्र आफन्तहरू रोइरहेछन्, बाहिर पिँढीमा री चमीहरू निगालोको छेस्कोमा लावा उन्दैछन्, कोही त्यही छेस्कोमा चुरोट उन्दैछन्, कोही पैसाको माला उन्दैछन् अनि कोही फुलको माला उन्दैछन्। आँगनमा एक हुल मान्छेहरू कोही रोधी सजाइरहेका छन्, कोही धनुष बाण बनाइरहेका छन्। आँगनको छेउमा राखेको मक्किएको निगालोको डालोमा आफन्त गाउँले सबैले स्वादिष्ट खाना ल्याएर राखेको म एक तमासले हेरिरहेछु। म झनै अनौठो मानिरहेछु, म झनै अनौठो मानिरहेछु। त्यहाँ कसैको अनुहारमा खुसी फुलेको छैन।
सबैको निधारमा कालो मोसोको टीका छ। मावलीहरू मेरा लासमाथि आँसु कोही ओढाएर फलाक्दैछन्। मावलीहरू मेरो लासमाथि आँसु कोही ओढाएर फलाक्दैछन्। उनीहरू भन्दैछन्, तिमी मात्रै मर्ने चलन होइन, तिमी मात्रै हराउने चलन होइन, कतै मन नभड्काउनु, राम्रोसँग जानु, पितृहरूसँग लीन हुनु। म अझै अचम्मित हुँदैछु, म अझै अचम्मित हुँदैछु, किन आज मेरो मावलीहरूले मलाई यसो भनिरहेका छन्। म बोलाउँछु, मामा, ओ मामा, तर अह मेरो मामाले मैले बोलाएको सुन्दै सुन्नु भएन। म फेरि रोइरहेको मेरो घर परिवार लिएर गएर सोध्छु, किन रोएका तिमीहरू? तर तिनीहरू कोही पनि बोलेनन्। म घरको पिँढीमा घेरिएको आँगनमा भरिएका मान्छेहरूसँग एक एकलाई बोलाउँदै हिँड्छु, तर उनीहरू कोही पनि बोलेनन्। मेरो दुःखको पृथ्वी घुमिरहेको छ, मेरो दुःखको पृथ्वी घुमिरहेको छ। उनीहरूलाई हेरिरहेछु, तर कसैले पनि मलाई हेर्दै हेरेनन्, कोही पनि मसँग बोल्दै बोलेनन्। सबैजना मुखामुख गर्दै उभिएका छन्। उता घरभित्र पच्यु घेब्री गुरुहरूले मेरो आत्मालाई एकहोरो फकाइरहेका छन्, आफ्नो कुरा निरन्तर सुनाइरहेका छन्। उनीहरू भन्छन्, तिमी मरिसक्यौ। उनीहरू भन्छन्, तिमी मरिसक्यौ, अब तिमीले यिनीहरूलाई बिर्सनुपर्छ, तिमी पितृहरूसँग लीन हुनुपर्छ र यो संसारिक माया मोह भुल्नुपर्छ। तर कसरी पत्याउनु कि म मरिसकेँ? तर कसरी पत्याउनु कि म मरिसकेँ? मलाई कुनै दन्त्य कथा सुनाइरहे जस्तो लाग्छ। अन्तत मेरो खेगी गुरुहरूले यो कुरा पत्याउन बाध्य बनाए, किनकि म साँच्चै मरिसकेको रहेछु, किनकि मेरो स्वर कसैले सुनेन, मेरो आँसु उनीहरूले देखेन, मेरो पैतालाको कुनै निशानी भेटिन अनि मेरो आकृति पनि ऐनामा देखिएन। यति बेला म नचाहँदा नचाहँदै पनि आफ्नो मृत्यु स्वीकार गरिरहेको छु। यति बेला नचाहँदा नचाहँदै म आफ्नो मृत्यु स्वीकार गरिरहेको छु। मेरो मृत शरीरलाई सिँगार पटार गरेर घरको आँगनमा राखिएको छ। आफन्तहरू मेरो वरिपरि रोइरहेका छन्। म माथि कपडा, नयाँ कपडा र पैसा चढाइरहेका छन्। पचुहरू आँगनको डिलमा बसेर नौ तालमा टौङ्गी टौङ्गी बजाइरहेका छन्। घ्लेप्रीहरू मेरो लासलाई फन्को मार्दै थरी थरीका तालमा नाचिरहेका छन्। घरभित्रबाट ल्याएको चरेसको थाल, त्यसमाथिको चरेसको बटुकीमा राखिएको घिउले मेरो लासमाथि रिचमीले क्रसा गरेपछि अन्तत मेरो पार्थिव शरीरले यो घरबाट बिदा लिँदैछ। यसरी मेरो अन्तिम विदाई स्वरूप मलामीहरू लयबद्ध ढङ्गले मेरो घरको आँगनबाट घाटतिर प्रस्थान गरिरहेका छन्। यसरी मेरो अन्तिम विदाई स्वरूप मलामीहरू लयबद्ध ढङ्गले मेरो घरको आँगनबाट घाटतिर प्रस्थान गरिरहेका छन्। सुरुमा लुङ्गी र 8-10 हात लामो सेतो कपडा 4-5वटा निगालोको लौरीमा बाँधेर 4-5 जना युवाहरू क्या कोही लिएर अघि अघि हिँडिरहेका छन्। पच्यु र घेब्रीहरू ङ र छेलो बजाउँदै शङ्ख फुक्दै हिँडिरहेका छन्। तक्रा भाइ एक हातमा धनुष बाण र अर्को हातमा लौरो टेकेर हिँडिरहेका छन्। त्यसपछि मेरो अन्तिम विदाईमा मेरो घरबाट पठाइएको चोखो भात, तिउन, एक थान गाग्री, एक एक थान भाँडाकुँडा, एक थान कोदाली, बेल्चा, एक माना नुन, मेरो एक सरो लुगा फाटो पोको पारेर बोकेका केही मान्छेहरू अनि एक हुल चेलीबेटीहरू कपाल छोडेर निधारमा कालो टीका लगाएर कम्मरमा क्रमो बाँधेर खाली खुट्टा बाटोभरि लावा र सिक्का छर्दै आँखाभरि आँसु पारेर हिँडिरहेका छन्। पछि पछि मेरो लास, पछि पछि मेरो लास, त्यसपछि आफन्त र मलामीका निराश अनुहार बिस्तारै आँगनबाट ढुङ्गे सिँढी झर्दै घाटतिर लागिरहँदा पहिलो पटक मेरो शरीर आफ्नैको काँधमाथि चढेर पवित्र घाटतिर गइरहेको थियो। यसरी आफूले जन्म लिएको घरको आँगनलाई अन्तिम पटक निहाल्दै आँखाभरि आँसु बनाएर रुँदै थियो मेरो आत्मा। धन्यवाद।